हेलो गाइज, नमस्ते and welcome to Yonjan vlog. So ढिला नगरी आज चाहिँ म हजुरहरूलाई नयाँ ठाउँमा लिएर जाँदैछु है त, जुन चाहिँ लक्जमबर्ग सिटीको नजिकै होइन रहेको छ। त्यो ठाउँको नाम हो पाफेन्दल प्यानोरामिक एलिभेटर। यो ठाउँ चाहिँ होइन लक्जमबर्ग सिटीको नजिकै होइन रहेको छ। त्यहाँभित्र के के छ, वरिपरि के छ है त, त्यहाँ सबै देखाउन चाहिँ आज हजुरहरूलाई। अनि त्यसको लागि हजुरहरू मसँग अन्तिमसम्म बसेर हेर्नुपर्ने हुन्छ यो भिडियो। Let's go guys. Video सुरु गर्नुभन्दा अगाडि जो पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा, so don't forget to like, share and subscribe पनि गरिदिनु होला। सो यति भन्दै let's go guys. ओए ओए ओए। सो साथीहरू, म चाहिँ अहिले ठ्याक्कै लक्जमबर्ग सिटी, यो चाहिँ लक्जमबर्ग सिटी हो, यहाँबाट होइन यो साइडमा देख्न सक्नुहुन्छ, ठ्याक्कै लक्जमबर्ग सिटीको इस्ट, ठ्याक्कै इस्ट साइडपट्टि पर्छ यो पाफेन्दल प्यानोरामिक एलिभेटर होइन। लक्जमबर्गको त्यो ह्यामिलोस भन्ने ठाउँमा आएर चाहिँ हजुरहरूले बाटोमा जसलाई सोध्नु भए पनि उहाँहरूले भनिदिन्छ होइन, यो पाफेन्दल प्यानोरामिक एलिभेटर भन्ने ठाउँ कहाँ छ भने नि जसले नि भनिदिन्छ। सो अहिले चाहिँ म पेस्कातोर भन्ने पार्कमा छु, पेस्कातोर है त, जुन चाहिँ यो पाफेन्दल प्यानोरामिक एलिभेटरसँगै कनेक्ट छ है त गाइज। यहाँबाट अब अलिकति हिँडेपछि, अलिकति लेफ्ट लिएपछि आइपुग्छ है त। सो गाइज, म त्यहाँबाट एन्ट्री लिएँ, त्यहाँ जानु हुन्न, त्यहाँबाट यसरी आएर यसरी यता जानुपर्छ है त। अनि यहाँबाट यो भ्यूहरू देख्न सक्नुहुन्छ यसरी है त। त्यही हो, यहाँबाट तपाईँ सिधै, यहाँबाट सिधै जाउँ गाइजहरू, यहाँबाट अलिकति हिँडेपछि आइपुग्छ है। ओके साथीहरू, यो ठाउँ चाहिँ लक्जमबर्ग आउनु हुँदैछ भने don't miss है त। यो ठाउँ चाहिँ एकदम घुम्नुपर्ने हुन्छ हजुरहरूले, किनभने त्यहाँबाट देखिने लाइक अलमोस्ट लक्जमबर्गको सेन्टरमा हो। त्यहाँबाट चाहिँ अब लक्जमबर्ग सानो सिटी छ नि त, सानो सिटी छ। अनि यो ठाउँबाट चाहिँ लाइक लगभग पुरै त्यो 90 डिग्रीको भ्यू देखिन्छ क्या, सरर पुरै। अनि यहाँबाट अब यहाँ आइपुग्यो, यहाँबाट सिधै जानुपर्ने हुन्छ। यहाँ यस्तो टाइपको एउटा बिल्डिङ छ। ओके, अनि त्यही हो साथीहरू, यहाँबाट अलिकति हिँड्छौँ हामी। पछाडि भाइ बहिनीहरू रहेछ, हाँस्दैछ मेरो भिडियो गरेको देखेर, केही भएन। ल है त साथीहरू, यो चाहिँ के हो भन्दाखेरि यो अगाडिको बिल्डिङ, यो चाहिँ बुढोपाका मान्छेहरू क्या, हजुरबा हजुरआमा जो हुन्छ नि, एक्लै हुन्छ नि, बाउ छोराछोरीबाट अलिक टाढा, त्यस्तोहरूको लागि होमस्टे हो है त गाइजहरू। अब यहाँ देख्न सक्नुहुन्छ। सो यहाँबाट सिधै यो बाटो लाग्नुपर्छ। ओके, अनि यो ठाउँमा यस्तो पनि छ है त, यो पनि याद गर्नुपर्ने हुन्छ। ओके, जो पनि आउँदै हुनुहुन्छ यहाँ यो डल्लो हेर्नु होला है त। अनि यहाँबाट अब म पहिला यहाँ जाऊँ ल, कता जानु त, यहाँ कन्स्ट्रक्सनको कामहरू हुँदैछ। त्यही हो साथीहरू, म चाहिँ यहाँ धेरैचोटि आइसकेँ, तर यहाँ जति आए पनि त्यो भ्यूहरू देखेपछि मनै त्यो भुलिन्छ कि, दिमागै भुलिन्छ, माइन्ड फ्रेस भइन्छ होइन, टक्क त्यो भ्यूहरू आनन्द त्यो मजा लिन पाइन्छ क्या। ठाउँ चाहिँ एकदम राम्रो छ, यहाँबाट देखिने भ्यू नै छुट्टै छ। अब यहाँ बिल्डिङहरू, यहाँ नेचर होइन, प्रकृति सब देख्न पाइन्छ। अब म चाहिँ अहिले यहाँ छु, यहाँ देख्न सक्नुहुन्छ यो किड्सबर्ग हो, यो एउटा ब्रिज हो होइन। यहाँ चाहिँ गाडीहरू देख्न सक्नुहुन्छ, सही देखेको छ नि भ्यू। अब पाफेन्दल प्यानोरामिक एलिभेटर भन्ने चाहिँ यही हो, यही हो ल। यहाँ अब यहाँ जानलाई चाहिँ तलबाट जानुपर्ने हुन्छ। म यहाँ किन आएको हो भने तपाईँहरूलाई यहाँको भ्यू पनि देखाउनलाई होइन, यहाँबाट नि देख्न सकिन्छ भ्यू। तर हामी जानुपर्ने त यहाँ होइन, हामी जाने हो भनेको एलिभेटरमा हो। सो गाइज ढिलो नगरी let's go. तपाईँहरू यहाँबाट नि आउन सक्नुहुन्थ्यो यसरी। म यहाँबाट यसरी आएँ, यहाँबाट यसरी जान लाग्छु होइन, यहाँबाट। ओके, हामी अब अलमोस्ट आइपुग्यो है त, ठ्याक्कै यहीँ हो ल। यहाँबाट यही हो एलिभेटर जाने बाटो। ओके गाइज, एन्ट्री चाहिँ यहीँबाट हो। यो एलिभेटर चढ्नलाई चाहिँ हजुरहरूलाई विदाउट कस्ट, मनी पर्दैन, फ्रीमा हो होइन। यो चाहिँ एनी टाइम ओपन हुन्छ, बेलुका 1 बजीदेखि चाहिँ ओपन हुन्न। देख्न सक्नुहुन्छ म छिरेँ यहाँबाट। यहाँबाट म सिधै अगाडि जानुपर्ने हुन्छ। ओके, यो चाहिँ बेलुका 1 बजेबाट बन्द हुन्छ अनि बिहान 5:45तिर ओपन हुन्छ यो एलिभेटर चाहिँ है। अनि त्यहाँबाट इन्ट्रान्स भयो, म यहाँबाट छिरेँ, देख्न सक्नुहुन्छ यहाँ रोड। ओके, रोडहरू छ यहाँ। सो गाइज म जाँदैछु है यहाँबाट। अब यहाँबाट अब एलिभेटर चढ्छौँ है त। यहाँ एलिभेटर चढेर हजुरहरूलाई म एक्सपिरियन्सका साथ देखाउँछु यहाँको होइन, यो कत्रो हाइटको छ, कस्तो भ्यू देखिन्छ यहाँबाट होइन। सो अब क्यामेरामा त त्यस्तो मैले जुन फिल गर्छु त्यो त फिल त गर्न सक्नुहुन्न, त्यही पनि हेरेर त एटलिस्ट त्यो देख्न सक्नुहुन्छ होइन। अब रियल यहाँ जस्तो हजुरहरूले एक्सपिरियन्स गर्नु छ भने, मन छ भने यहाँ आएर चाहिँ गर्न सक्नुहुन्छ है। त्यही भएर लेट्स है त, स्टे ट्युन गाइज। सो यहाँ हो, यही हो लिफ्ट है गाइज। यहाँबाट चाहिँ यहाँ तल माथि बटनहरू हुन्छ, यहाँ तानेर, अनि लिफ्ट यही हो, तल जाने आउने। अनि this is the wide angle view है त। यहाँ मान्छेहरू फोटो खिचिरहेछ, मान्छेहरू फोटो खिचिरहेछ अहिले। अलि अगाडि गएपछि त्यहाँ अब पालैपिलो गएर फोटो खिच्नलाई चाहिँ यहाँ अलि भिडै हुन्छ मान्छेहरूको। यहाँ पछाडि गएर अब एकछिन वेट गरेर म भ्यू देखाउँछु हजुरहरूको लागि। ओके गाइज, यहाँ बच्चाहरूको पार्टी आयो, कति धेरै एकैचोटि मान्छे भऱ्यो, हुरुरुरुरु आयो एकैचोटि कति धेरै मान्छे। सो हजुरहरूलाई म अब यहाँको प्यानोरामिक भ्यू देखाउन जाँदैछु गाइज, let's go. ओए, यहाँबाट चाहिँ तल ग्लास छ होइन, सिधै यो तल भुइँ हो, ल्यान्ड। ओके, सो म अहिले चाहिँ यहीँ छु है त, प्यानोरामिक भ्यूको सेन्टरमा ठ्याक्कै छु यहीँ, देख्न सक्नुहुन्छ। यहाँबाट यो ब्रिज हो, यो किर्चबर्ग सिटी भन्ने ठाउँ छ, यहाँ ओल्ड टाउन भन्ने ठाउँ छ, यता ओल्ड टाउन, ओल्ड सिटी, यो चाहिँ यही हो गाइस। सो यहाँको चाहिँ यही हो। अब हामी लिफ्ट जान्छौँ है त, लिफ्टमा वेटिङ वेटिङ। ओके ल, भित्र आइपुगेँ म चाहिँ। अब ठ्याक्कै एलिभेटरभित्र छु म चाहिँ अहिले गाइजहरू। यहाँ देख्न सक्नुहुन्छ थोरै मान्छेहरू पनि छ। अब यो तल जान्छु, तल गयो। यहाँबाट झर्दा झर्दै टक्क भ्युज नै हेर्दै झर्न सकिन्छ है। अहिले यहाँ मान्छे छ, त्यही भएर म त्यहाँ देखाउन पाएन भ्युजहरू। सो गाइज यहाँबाट तल, यहाँबाट निस्किनु पर्ने हुन्छ। ओके, म चाहिँ यहाँबाट निस्केँ। अब देख्न सक्नुहुन्छ यसको हाइट हेर्नको लागि माथि छ होइन, यहाँबाट माथि यसको फिट चाहिँ होइन 245 फिटको रहेको छ है त। यो लिफ्ट एलिभेटरको एकदम हाइट छ होइन। यसको भ्युज देख्न सक्नुहुन्छ यहाँबाट यति माथि छ हेर्नु। यो एउटा माउन्टेन हो कि यो एउटा हिल हो, त्यसबाट सपोर्ट गरेर यसलाई बनाएको छ है। यति अग्लो छ, यति अग्लो छ होइन। अब यसको एक्सपिरियन्स लिन चाहिँ हजुरहरूले यहाँ आएर लिन सक्नुहुन्छ, एकदम रमाइलो छ है। टक्क लाएर भ्यू हेर्दै लिफ्ट चढेर तल माथि गर्न सकिन्छ है, एकदम सही छ। सो साथीहरू, म चाहिँ है त पाफेन्दा प्यारानोमिक एलिभेटर चढेर आएँ है त। म अहिले त्यसकै तल छु है त। त्यसको ठ्याक्क तल ओर्लेपछि अलिकति हिँडेर यहाँ आएपछि थोरै एक मिनट हिँडेपछि ठ्याक्क एउटा रिभर छ, यहाँ खोला छ क्या। अनि त्यो खोला देखाउँछु हजुरहरूलाई है त। खोला हेर्नको लागि भिडियोमा स्टे कनेक्टेड है त गाइज, स्टे ट्युन खोला हेर्नको लागि। Okay guys, so let's go. क्याफेहरू पनि छ, चिटिक्क परेको क्याफेहरू होइन। जुन एलिभेटर छ नि त्यहाँबाट आएछ। यहाँ क्याफेहरू छ, यहाँ रेस्टुरेन्टहरू छ। यसो तिर्खा लागेमा भोक लागेमा टक्क विश्राम गर्न पनि सक्नुहुन्छ है त साथीहरू। अब म यहाँबाट हजुरहरूलाई अलिकति हिँडेपछि ठ्याक्क आइपुग्छ खोला है त। ठ्याक्क घरहरू पनि कस्तो चिटिक्क छ क्या यहाँको, त्यो मजाको छ क्या। कार्टुन मुभीहरूको जस्तै छ क्या त्यो, हेर्दाखेरि आँखालाई त्यो हो कि होइन जस्तो, हो कि होइन जस्तो के घरहरू पनि त्यस्तो त्यस्तो खालको छ। ओके गाइजहरू, अब म आइपुगेँ है। यही हो ब्रिज आइपुगेँ। सो गाइज, यहाँबाट चाहिँ सानो खोला छ है। खोला चाहिँ ढ्यान्टाढ्यान यही हो। अहिले यहाँ चाहिँ यी हाँसहरू पनि तैरिरहेछ है। र यहाँ छ है यो खोला। अनि यता पनि छ। अहिले चाहिँ यो पानी परिरहेछ, 3-4 दिन भयो पानी परेर होला। अनि यो खोला पनि अलि धमिलो धमिलो छ होइन, नत्र लाइक क्लिनै हुन्थ्यो। अरू बेला त सङ्लो पानी आउँथ्यो, अहिले त पानी पर्ने सिजन भयो अलिकति। त्यही हो गाइस। सो मैले हजुरहरूलाई एकछिन ड्याङ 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 आयो क्या। यहाँ त सही रहेछ है यहाँको स्ट्याचु। ओए खतरा रहेछ यो। सल पनि बाँध्दैछ कसले हो, टक्क गमला लिएर बसेछ। क्या दामी स्ट्याचु रहेछ। अनि यहाँ देख्न सक्नुहुन्छ, ए के हो यो, समथिङ सितार, गिटार, भायोलिन के हो के हो, सही छ यार स्ट्याचु। यहाँ देख्न सक्नुहुन्छ यहाँ माथि भ्यागुतो छ, माछाहरू बाल्टिनमा पानी भ्यागुता। अनि यहाँबाट मुख निस्केको छ, टक्क मुखबाट पानी निस्केको छ, माछा पनि निस्केको छ सँगसँगै। सही छ यार, यो आर्टलाई चाहिँ मान्नै पर्छ। यहाँ नि टाउको रहेछ, कस्तो दामी रहेछ यार आर्ट, सही लाग्यो। सो यहाँ आएर यो पनि हेर्न सक्नुहुन्छ, त्यहाँबाट टक्क खोलाको अलि यतापट्टि छ होइन। अनि त्यही हो यहाँको भ्यू दृश्य यही हो। यो चाहिँ हिल भयो, अलि माथि हाइटी भयो, त्यहीँबाट लिफ्ट हो त्यो, यो घरको पछाडि लिफ्टबाट तल आएर सरर यहाँ आइपुग्छ है।
सो गाइज, कस्तो लाग्यो आजको यो भ्लग है त? पाफेन्दर प्यारानोमिक एलिभेटर भ्लग कस्तो लाग्यो हजुरहरूलाई? लाइक, सेयर, कमेन्ट मन परेमा है गाइज, मोटिभेट हुन्छ होइन। सब्सक्राइब नि गर्नु होला, सेयर, लाइक, ड्याङडुङ बटङ बुटुङ ए सब फ्रीमा, पैसा लाग्दैन होइन गाइजहरू। ड्याङडुङ ड्याङडुङ हान्नु होला गाइज है। यस्तै मोर मोर होइन, अरू पनि यस्तै भिडियोहरू हेर्नका लागि, अझै यस्तै मोर एक्साइटिङ भिडियोजको लागि सब्सक्राइब चाहिँ हान्नै पर्ने हुन्छ है गाइजहरू है। यति भन्दै गाइज है त, हजुरहरूको होइन के छ मनको होइन, कमेन्ट नि गर्नु होला होइन। नेक्स्ट भिडियो के बनाऊँ होइन, नेक्स्ट के हेर्न चाहनुहुन्छ लक्जमबर्गको है त। सो कमेन्ट डाउन बिलो है त गाइजहरू। See you in next vlog. Okay guys, till then see you, tata, bye bye everyone, take care है त। टुम। ल लिफ्टबाट निस्क्यौँ गाइजहरू हामी। ठ्याक्क म अघि जाने बेला चाहिँ त्यो ग्लास साइडतिर पाएको थिएन, अहिले आउने बेला चाहिँ खाली खाली पाएँ, त्यही भएर मैले यो भ्यू खिच्दैछु। सो यो भिडियो चाहिँ अन्तिममा राख्छु ल, जो जसले फुल भिडियो हेर्नुहुन्छ उहाँहरूले टक्कै हेर्न पाउनुहुन्छ है त गाइजहरू। सो है त, अनि त्यति भन्दै मैले एउटा कुरा भन्न बिर्सेछु क्या, यो एलिभेटरको चाहिँ होइन स्थापना बिल्ट होइन कहिले भएको भने 2016 22 जुलाईमा भएको रहेछ क्या गाइजहरू। Okay, so guys, see you, take care, bye bye.